राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिले सम्हाले कार्यभार। प्रधानमन्त्रीसँग मुख्यमन्त्री कँडेल प्रदेश संघको युनिट होइन, हस्तक्षेप स्वीकार्य छैन। जेन्जीले अघि सारेका मागमा एमाले सकारात्मक छ, शंकर पोखरेल। सुशीला नेतृत्वको सरकार विदेशी शक्तिले उभ्याएको कठपुतली सरकार हो, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी। प्रहरी हेडक्वार्टरको परिपत्र तत्कालीन इन्चार्जहरूले उपत्यका नछाड्नु। वन अधिकृत श्रेष्ठ विरुद्ध 1 करोड 43 लाखको भ्रष्टाचार मुद्दा दायर। कैलालीमा स्रोत नखुलेको 28 लाख रुपैयाँ सहित 2 भारतीय पक्राउ र 5 एसएसपी डीआईजीमा बढुवा, अख्तियारमा खनाल, सीआईबीमा खत्री। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ। राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिले सम्हाल्ने कार्यभारको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेल कतार प्रस्थान गरेपछि उनको अनुपस्थितिमा राष्ट्रपतिबाट सम्पादन हुने कार्य उपराष्ट्रपति रामसहाय प्रसाद यादवले सम्हाल्ने भएका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले संविधानको धारा 37 को उपधारा 2 बमोजिम राष्ट्रपतिको अनुपस्थितिमा उपराष्ट्रपतिबाट कार्य सम्पादन हुने गरी तोकिएको जानकारी दिए। राष्ट्रपति Paudel second world summit for social development विषय कार्यक्रममा सहभागी हुन आज बिहान कतारको राजधानी दोहा प्रस्थान गरेका छन्। उनलाई उपराष्ट्रपति यादव, प्रधानमन्त्री सुशीला कार्की लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सङ्घीय सरकारको युनिट एकाइ नभएको भन्दै कुनै पनि हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। उनले संविधान तीन तहका सरकारबीचको सहमति, सहकार्य र सहअस्तित्वको मर्म विपरीत नजान समेत आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग आइतबार बेलुका भएको संवादमा मुख्यमन्त्री कँडेलले सङ्घीयता, शान्ति, सुरक्षा र आगामी निर्वाचनबारे आफ्नो धारणा राखे। उनले सङ्घीय सरकारको कार्यशैलीप्रति आपत्ति समेत जनाएका थिए। संविधान त तिनै तहका सरकार आफैमा स्वायत्त छन्, प्रदेश र स्थानीय तह सङ्घीय सरकारका युनिट होइनन्। मुख्यमन्त्री कँडेलले भने पछिल्लो समय सरकारले प्रदेशलाई गरेको व्यवहार सच्याइयोस् तथा मुख्यमन्त्री कँडेलले सङ्घीय सरकारले खर्च कटौती तथा अन्य विषयमा जारी गरेका परिपत्रलाई लिएर चर्को असन्तुष्टि व्यक्त गरेका थिए। यो सरकारले संविधानको मर्म र भावना विपरीत प्रदेश र स्थानीय तहलाई आफ्नै युनिट जस्तो व्यवहार गरिरहेको छ, त्यसमा हाम्रो आपत्ति छ, कँडेलले प्रधानमन्त्री कार्कीसँग भने। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नवयुवालाई जेन्जीको नाममा जसरी सङ्गठित गर्ने प्रयास गरियो त्यो हाम्रो परम्परा नभएको बताएका छन्। साथै उनले पश्चिम पुँजीवादीहरूले आफूसँग असहमत रहेको सत्तालाई कमजोर बनाउन पनि डिप स्टेटको अवधारणा अन्तर्गत विश्वव्यापी रूपमा कलर रेभुलेसन गर्ने योजना अन्तर्गत नियोजित मनोविज्ञान तयार गरेर फरक पुस्ताका रूपमा आफ्नो स्वार्थमा प्रयोग गर्ने प्रयास भएको बताएका छन्। सोमबार एमाले निकट प्रेस चौतारीले आयोजना गरेको अन्तर्क्रियामा महासचिव पोखरेलले पश्चिमाको यो रणनीतिका कारण नै नेपाल असामान्य अवस्थामा प्रवेश गरेको बताएका हुन्। तर उनले जेन्जीले अघि सारेका माग अनुचित नभएको स्वीकारेका हुन्। मुलुकमा भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन हुनुपर्छ र सामाजिक सञ्जालको निर्वाध प्रयोग गर्न पाउनुपर्छ भन्ने माग जायज हो। उनले भने सरकारले त्यो पुरा गर्न सक्ने माग हो। उनले जेन्जी आन्दोलनको नेतृत्व कसले गरेको छ भन्ने कुरा समेत पूर्ववर्ती सरकारलाई जानकारी नभएको दावी गरेका हुन्। विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी वैसकपा नेपालले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार नेपाली जमिनबाट नउम्रिएको आरोप लगाएको छ। हालै सम्पन्न केन्द्रीय समिति बैठकले गरेको निर्णय सार्वजनिक गर्दै वैसकपा नेपालले जेन्जी विद्रोहको अपहरण गरी विदेशी शक्तिद्वारा उभ्याइएको कठपुतली सरकार भएको निष्कर्ष निकालेको हो। सुशीला कार्की नेतृत्वको वर्तमान सरकार नेपाली जमिनबाट उभिएको सरकार होइन, बरु जेन्जी विद्रोहलाई अपहरण गरी वैदेशिक शक्तिहरूद्वारा उभ्याइएको कठपुतली सरकार मात्र हो। तसर्थ यसले नेपाली समाजको आजको अन्तर्विरोध हल गर्न नसक्ने निष्कर्ष बैठकले निकालेको छ, विकृतिमा भनिएको छ। प्रहरी मुख्यालय भदौ 23 र 24 गते काठमाडौँमा खटिएका प्रहरी इन्चार्जहरूलाई काठमाडौँ उपत्यका नछाड्न निर्देशन दिएको छ। जेन्जी आन्दोलनमा भएको दमन र त्यसपछिको आगजनीबारे जाँचबुझ गर्न गठन भएको आयोगको पत्रका आधारमा प्रहरी मुख्यालयले काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरेललाई पत्र लेखी तत्कालीन इन्चार्जहरूलाई काठमाडौँ र उपत्यका नछाड्ने व्यवस्था मिलाउन भनेको हो। जाँचबुझ आयोगले बढी क्षति भएका क्षेत्रमा खटिएका इन्चार्जहरूलाई कुनै पनि बेला उपस्थिति गराउन सक्ने भन्दै हेडक्वार्टरले पत्र पठाएको हो। जाँचबुझ आयोगले आइतबार प्रहरी प्रधान कार्यालय नक्सालमा पत्र पठाएको थियो। जाँचबुझ आयोगले आइतबारदेखि सोधपुछ र बयान थालेको छ। आइतबार नक्खु कारागारका जेलसँग आयोगले सोधपुछ गरेको थियो। जेनजी आन्दोलनका क्रममा गोली प्रहारबाट भदौ 23मा 22 जनाको ज्यान गएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय भोजपुरमा कार्यरत डिभिजन वन अधिकृत दानबहादुर श्रेष्ठ विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोपमा विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। आयोगले श्रेष्ठ 1,43,18,337 रुपैयाँ बराबरको सम्पत्तिको स्रोत खुलाउन नसकेको भन्दै सोही रकम बराबरको बिगो कायम गरी आरोपपत्र दायर गरेको हो। आयोगले सोमबार जारी गरेको विज्ञप्ति अनुसार श्रेष्ठले सार्वजनिक पदमा रहेर पनि अख्तियारको दुरुपयोग गरी अस्वाभाविक जीवनस्तर यापन गरेको र गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान थालिएको थियो। अनुसन्धानका क्रममा श्रेष्ठको सार्वजनिक सेवा प्रवेश मिति 2048 साल असार 26 गतेदेखि 2080 साल फागुन 16 गतेसम्मको आय र व्ययको विश्लेषण गरिएको थियो। यस अवधिमा श्रेष्ठ र उनको परिवारको वैध आय 2,16,85,557 रुपैयाँ देखिएको छ। तर सोही अवधिमा उनको खर्च तथा लगानी 3,60,04,495 रुपैयाँ देखिएको आयोगले जनाएको छ। आयोगका अनुसार श्रेष्ठको कुल आयभन्दा कुल व्यय 1,43,18,337 रुपैयाँले बढी देखिएको र उक्त रकमको स्रोत पुष्टि हुन नसकेकाले गैरकानुनी सम्पत्ति आर्जन गरेको ठहर भएको हो। आयोगले श्रेष्ठलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 को उपदफा 1 बमोजिमको कसुरमा बिगो बमोजिम कैद र जरिवानाको माग गरेको छ। साथै गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति जफत गर्न पनि माग दाबी गरिएको छ। कैलालीमा स्रोत नखुलेको 28 लाख रुपैयाँ नगदसहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा भारतको लखिमपुर खिल्ली पलियाका बस्ने वर्ष 27 वर्षीय हरिचित गुप्ता र 29 वर्षीय सागर गुप्ता रहेका छन्। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई धनगढी उपमहानगरपालिका 3 स्थित मिलनचोकबाट नियन्त्रणमा लिएको हो। कैलालीका प्रहरी प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी राजकुमार सिंहका अनुसार उनीहरूको साथबाट स्रोत नखुलेको 28,00,350 रुपैयाँ बरामद भएको बताएका हुन्। पक्राउ परेका मध्ये हरिचित गुप्ताले चलाएको UP 21 CN 1175 नम्बरको भारतीय कारमा स्रोत नखुलेको रकम फेला परेको थियो। कार र पक्राउ परेका दुवैलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका 5 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीहरूलाई प्रहरी नायक महानिरीक्षक डीआईजीमा बढुवा गरिएको छ। एसएसपीहरूमा भूपेन्द्र खत्री, सानुराप भट्टराई, ओम अधिकारी, शेखर खनाल र अभिनारायण काफ्लेलाई डीआईजीमा बढुवा गर्ने निर्णय गृहमन्त्री ओमप्रकाश अर्यालले गरेका हुन्। जसअनुसार खत्रीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा, भट्टराई अपराध अनुसन्धान विभागमा, ओम अधिकारी उपत्यका प्रहरी कार्यालयमा, शेखर खनाल अख्तियारमा र अभिनारायण काफ्ले प्रहरी महानिरीक्षकको सचिवालयमा पदस्थापना भएका छन्। गत 9 कार्तिकमा उनीहरूलाई बढुवाका लागि सिफारिस गरिएको थियो। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।